ल सम्पूर्ण साथीहरुमा नमस्कार। आज म सुरज चन्द फेरि पनि 3-4 दिन पछाडि तपाईहरु माझमा एकदम नयाँ अपडेट ल्याएर उपस्थित भइसकेको छु र धेरै तपाईहरुलाई चाहिँ खुसीको कुराहरू पनि छ भने आज विशेष गरेर मलेसिया अपडेटमा तपाईलाई अलिकति दुःखको कुरा पनि सुनाउँदैछु। तर तपाईहरुलाई कस्तो हुन्छ त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ एकदम दुःखको कुरा म सुनाउँदैछु। त्यसकारण तपाई यदि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिन नभुल्नुहोला साथीहरू, किनभने तपाईलाई थाहा छ मलेसियाका नयाँ नयाँ अपडेटहरू कसैले दिन्छ भने त्यो सुरज चन्द 9 युट्युब च्यानल मार्फत नै हो। त्यसकारण आज धेरै दिनपछि धेरै साथीभाइहरूसँग चाहिँ कुराकानी गरेर तपाईहरुका लागि चाहिँ एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। र अब आजको विषयवस्तु विशेष गरेर साथीहरू मलेसिया खुल्यो खुलेन खुल्यो खुलेन भनेर मान्छेलाई यति गाह्रो रहेछ, यति गाह्रो रहेछ है, के भन्नु यार नेपालमा दाइ के गर्नु यार, हामी त तपाईँको चाहिँ त्यो प्लान्टेसनमै आउन पनि चाहन्छौँ, प्लान्टेसनमा पनि आउँछौँ हामी, कम्पनीमा नखुलेपछि त गाह्रो भयो भन्ने कुराहरू गर्नुहुन्छ कति दाजुभाइहरूले चाहिँ। आज मैले चाहिँ तपाईँको चाहिँ हाम्रो नेपालको सरकारको त्यो विदेशको जो वैदेशिक रोजगारको एपमा गएर पनि हेरेँ, त्यहाँ पनि तपाईँको चाहिँ मलेसियाका डिमान्डहरू फाल्ला फाल गएका रहेछन् साथीहरू। र तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर राखिदिएको छु, यो मलेसियाको डिमान्डहरू छ। यो सबै कुन हो डिमान्ड के हो भन्दाखेरि प्लान्टेसन क्षेत्र, प्लान्टेसन क्षेत्र भनेको सुरुमै भने अब तपाईँको चाहिँ कम्पनी लाइनमा कहिले खुल्छ त कहिले खुल्छ त भन्ने साथीहरूका लागि आज म अलिकति भए पनि खुसीको खबर ल्याएर आएको छु साथीहरू। हेर्नुहोस्, विशेष गरेर कम्पनी लाइनमा कहिले खुल्छ कहिले खुल्छ भन्ने हामी तनावमा पनि छौँ र तपाईँ पनि तनावमा हुनुहुन्छ। तर मैले धेरै साथीहरूसँग चाहिँ बुझ्दै जाँदाखेरि पुरानो साथीहरूसँग र यहाँको तपाईँ उनीहरूका केही मालिकहरूसँग चाहिँ मैले कुराकानी गर्दै जाँदाखेरि यहाँ मैले के सुनेको छु भने ठ्याक्कै खुलिहालेको चाहिँ छैन कम्पनी लाइनमा, तर अब चाहिँ 2025 लाग्ने बित्तिकै कम्पनी लाइनमा चाहिँ विदेशी वर्करहरू ल्याउनका लागि नयाँ प्रोसेस र नयाँ तपाईँको चाहिँ सम्झौता भएर चाहिँ यहाँबाट डिमान्डहरू जाने भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ खुसीको कुरा र एकदमै तपाईँ हामीलाई लागि चाहिँ खुसीको खबर चाहिँ उहाँले ल्याएर आउनुभएको छ र सुनाउनु भएको छ। र उनीहरूले भनेको अनुसार उनले के भन्दैछन् भने जो जो नेपालका लामो समयसम्म जस्तो 10 वर्ष 12 वर्ष भइसकेको छ, तपाईँहरू अब आफ्ना वर्करहरूलाई तिमीहरू चाहिँ घर जाऊ, केही समय बस, 5-6 महिना बस र 5-6 महिनापछि बसिसकेपछि तिमीहरूलाई फेरि हामी चाहिँ रिटर्न ल्याउँछौँ। कसरी भन्दाखेरि अब यहाँ तपाईँ चाहिँ मलेसियन सरकारले चाहिँ विदेशी वर्करको लागि चाहिँ खोल्दैछ, त्यो भएको हुनाले जनवरी पछाडि चाहिँ 2025 को जनवरी पछाडि चाहिँ खुल्छ भनेर चाहिँ उनीहरूले भनेको भएको हुनाले लगभग 2025 पछाडि चाहिँ अब कम्पनी लाइनमा पनि झ्याम्मै खुल्छ भन्ने चाहिँ हामी एउटा विश्वस्त र तपाईँलाई चाहिँ एउटा विश्वासमा दिलाउन चाहन्छु। अब ठ्याक्कै कहिले खुल्छ त, जनवरीमै खुल्छ या फरवरीमै खुल्छ त्यो त थाहा भएन साथीहरू, तर जे भए पनि तपाईँहरू चाहिँ 2025 को जनवरी पछाडि चाहिँ चाहे जनवरीमा होस् चाहे फरवरीमा होस् चाहे मार्चमा होस्, तपाईँहरू चाहिँ कम्पनी लाइनमा चाहिँ तपाईँलाई चाहिँ आरामले आउन सक्नुहुनेछ भन्ने म एकदम विश्वासमा दिलाउन चाहन्छु। र यहाँको विशेष गरेर यहाँको रोजगारदाताहरूको धेरै जसो साथीहरूको धेरै मालिकहरूको चाहिँ कुरा बुझ्दाखेरि त्यही कुराहरू चाहिँ सुन्नमा आएको छ र त्यही कुराहरू तपाईँलाई मैले आज सेयर गर्दैछु। र अब अर्को एउटा दुःखको कुरा के छ भने साथीहरू हेर्नुहोस्, मेरो कम्पनीमा अब आउने 2025 को फरवरी 1 तारिकदेखि चाहिँ 1700 बेसिक भएसँगै हुने भनेर भनेसँगै मेरो कम्पनीमा अब चाहिँ हप्तामा चाहिँ 6 दिन ड्युटी दिएको छ, त्यो पनि 8 घन्टाको दरले, यानि कि अब 1700 मात्रै स्यालेरी आउने भएको छ मेरो कम्पनीमा। मेरो कम्पनीको जस्तै कि तपाईँको कम्पनीमा पनि हुन्छ भने अन्त मलेसिया आएर फाइदै छैन साथीहरू, किनभने 4-5 लाख रुपियाँ लगाएर यहाँ मलेसिया आयो भने त 8 घन्टा ड्युटी मात्रै गर्न पाइयो भने त अनि 1700 मात्रै आउँछ, खाइपिएर बस्ने भनेको त्यो 400-500 हो। त्यो भएको हुनाले दुःख छ। म त पुरानो मान्छे, हेर्नुहोस् त अब 1700 बस्नु थापेर चाहिँ बस्नुपर्ने अवस्था आयो, के गर्नु अब सबै साथीहरूको उस्तै छ, आफ्नो पनि त्यस्तै हो। म एकदम दुःखी पनि भएको छु र मलाई लाग्छ कम्पनी प्रायः मलेसियामा यस्तै गर्छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले पनि तपाईँहरू चाहिँ एकदमै सजग रहनुहोला होइन। यहाँ 1700 बेसिक र नयाँ डिमान्ड नेपालमा गएसँगै जानेसँगै ल्याउनेसँगै तपाईँको चाहिँ यहाँ एकदमै ड्युटी चाहिँ छिटो हप्तामा चाहिँ 6 दिन दिने, 8 घन्टाको दरले कम्पनीमा 3टा सिफ्ट बनाइदिने अनि 1700 स्यालेरी थाप्ने बस्ने यहाँ गाह्रो छ। त्यो भएको हुनाले पनि अलिकति सोच्नु होला, बुझ्नु होला। हुन त हामी नेपालमा भएका नेपाली दाजुभाइहरूलाई एकदम गाह्रो छ, बेरोजगार भइएको छ, कहाँ जाने कसरी जाने के गर्ने भन्ने कुरामा तपाईँलाई एकदम तनाव भएको होला होइन। त्यो भएको हुनाले पनि तपाईँलाई चाहिँ मलेसिया जान पाएको भए हुन्थ्यो भन्ने चाहिँ आएको छ दिमागमा। हो, एक तर्फबाट मलेसिया राम्रो पनि छ, हावापानी यहाँको वातावरण एभ्रिथिङ is एकदम गुड छ, तर के गर्नु, हामी पैसा कमाउन आउने मान्छे हो, तर हामीलाई चाहिँ पैसा भएन भने त हामीलाई चाहिँ फाइदा छैन। त्यो भएको हुनाले पनि अलिकति सोच्नु होला, यदि पैसा कमाउनु छ भने मलेसिया नआउनु होला, तर हावापानी र सबै कुराहरू बस्ने ठाउँहरू एभ्रिथिङ is तपाईँले ठिक छ, हाम्रो स्वास्थ्य नै ठुलो कुरा हो भनेर तपाईँ सोच्नुहुन्छ भने मलेसिया आउँदा पनि हुन्छ, पैसा कमायो होला नहोला त्यो अर्कै कुरा छ होइन।
त्यही हो। र अब अर्को कुरा एउटा विशेष गरेर मलेसियामा बस्नुभएका दाजुभाइहरूका लागि चाहिँ एउटा विशेष खबर ल्याएर आएको छु। तपाईँहरूलाई के छ भने जो इलिगल भएर बस्नुभएको छ तपाईँहरूका लागि चाहिँ यो डिसेम्बरको 28 तारिक मलेसियन गभर्मेन्टले फेरि तपाईँको चाहिँ एउटा एपोइन्टमेन्ट चाहिँ गरिदिएको छ, खोलिदिएको छ। जो तपाईँ चाहिँ इलिगल अहिले तपाईँ चाहिँ एपोइन्टमेन्टमा चाहिँ जो तपाईँ चाहिँ अहिलेसम्म पर्नु भएको छैन, गर्नुभएको छैन, तपाईँ चाहिँ तत्काल चाहिँ यही डिसेम्बरको 28 तारिक चाहिँ त्यो एपोइन्टमेन्टलाई चाहिँ तपाईँ चाहिँ नछोड्नु होला, किनभने तपाईँ त्यो मौकाको फाइदा उठाउनु होला र घर जानु होला। तपाईँलाई पछि अप्ठ्यारो पनि हुनसक्छ। धेरै यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँ राखिदिएको छु। यो हाम्रो
28 तारिक 28 डिसेम्बरको दिनको लागि पुत्रजया इमिग्रेसनले अपोइन्टमेन्ट खुलाएको छ। यहाँहरू कोही यदि घर जान चाहिराख्नु भएको छ र अपोइन्टमेन्ट लिन एकदम गाह्रो भएको छ भने अहिले नै तपाईँले अनलाइनमा एसटिओको वेबसाइटमा गएर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। 28 डिसेम्बर शनिबार भए पनि मलेसियाको इमिग्रेसन विभागले शनिबारको लागि भए पनि उनीहरूले अपोइन्टमेन्ट खुलेको छ, यहाँहरू भर्नुहोला। त्यही भएर 28 तारिक यहाँहरूको लागि सुनौलो अवसर छ, तपाईँहरूले फर्म भर्नुहोला, अपोइन्टमेन्ट लिनुहोला। जसले पनि अपोइन्टमेन्ट लिन सक्छ अनि यहाँहरू घर जान सक्नुहुनेछ। अब म यहाँहरूको कमेन्टतिर लाग्न चाहन्छु। हाम्रो शेरबहादुर बोहराजीले लेख्नु भएको छ, सर 21 नोभेम्बरमा बनाएको पासपोर्ट कहिले आउँछ? हामीसँग अस्ति आएको पासपोर्ट चाहिँ 2 नोभेम्बरसम्मको आएको छ। अबको लटमा चाहिँ तपाईँको पासपोर्ट आउन सक्छ। यही फेसबुकको हाम्रो फिडमा चाहिँ यहाँहरूले हेरिराख्नु होला। हामीले त्यो नयाँ राजधानी आइसकेपछि र हाम्रो सिस्टममा हामीले अपडेट गरिसकेपछि त्यसको लिस्ट हामी यो फेसबुक पेजमा पनि राख्ने गरेका छौँ, यहाँहरूले त्यसमा हेर्नुहोला। र त्यसै गरी यहाँ अहिले मैले भर्खरै राखेको दूतावासको वेबसाइटमा पनि हामीले राख्ने गर्छौँ लिङ्क, त्यसमा पनि चेक गर्नुहोला। अनि तपाईँको नाम यदि
नेपाली एम्बेसीको व्यक्तिले भनेको यो एकछिन सुन्नुहोस् है त। अब तपाईँले यो सुनिसक्नु भएको छ र विशेष गरेर साथीभाइहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई चाहिँ धेरै दिनदेखि मैले भिडियो बनाउन पाएको थिएन, किन भनेपछि तपाईँलाई अलिक विशेष नै खबर लिएर आउँ भन्ने तरिकाले म चाहिँ तपाईँको भिडियो नबनाएको हो। र आज तपाईँलाई जुन यो खबर दिँदैछु, अब तपाईँ धेरै नआत्तिनुहोस्, केही दिन बस्नुहोस्, यत्रो धेरै पर्खिसक्नु भएको छ। तपाईँलाई धेरैचोटि मैले भनि पनि सकेको छु, हो नेपालमा छँदाखेरि तुरुन्त विदेश जाउँ भन्ने सबैको चाहना हुन्छ। मेरो भाइ पनि काठमाडौँमा आएर बसिरहेको छ, यहाँ मलेसिया खुल्छ भनेर मैले त्यहाँ बसाइरहेको छु, काम गरिरहेको छ, बसिरहेको छ। र यो खुल्ने बित्तिकै म उसलाई पनि तपाईँ चाहिँ मलेसिया बोलाउने हो, किन भनेपछि कम्पनी जस्तो भए पनि यहाँ के छ तपाईँको चाहिँ एकदम हावापानी सबै कुराहरू राम्रो भएको हुनाले भाइलाई पनि यतै ल्याउँ भन्ने तरिकाले चाहिँ म चाहिँ त्यो उसलाई चाहिँ रोकिरहेको छु। र आजको जानकारी यही हो। तपाईँसँग केही प्रश्न केही क्वेसनहरू छ भने मैले यहाँ तपाईँ चाहिँ डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी राखिदिएको छु, त्यहाँ तपाईँ चाहिँ मलाई चाहिँ जोडिएर चाहिँ मेसेज गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गरेर मलाई चाहिँ माया गरिदिनु होला। धन्यवाद। जय देश जय नेपाल। फेरि पनि तपाईँलाई मलेसियन अपडेटका साथमा भोलि उपस्थित हुनेछु है त।